आजको यस गहन छलफलमा स्वागत छ। आज हामीसँग एउटा यस्तो स्रोत सामग्री छ जसलाई हेर्दा समय, अन्तरिक्ष र हाम्रो दैनिक जीवनको तारतम्य निकै रोचक ढङ्गले प्रस्तुत भएको देखिन्छ।
एकदम। अनि स्रोत सामग्रीकै कुरा गर्नुपर्दा आज हामी merojyotish.comबाट लिएको विक्रम सम्वत 2082 साल फागुन 10 गते आइतबारको तथ्याङ्कमा छलफल गर्दैछौँ।
हो, अर्थात् इस्वी सम्वत 2026 फेब्रुअरी 22 तारिखको दैनिक पञ्चाङ्ग र राशिफल। हाम्रो मुख्य उद्देश्य भनेको यस दिनको समग्र आकाशीय अवस्था र बाहिरबाटै राशिका लागि गरिएका सङ्केतहरूको चिरफार गर्नु हो।
ठिक भन्नुभयो। दिनभरिको समय कसरी बित्छ, कुन राशिलाई कस्तो प्रभाव पर्छ र यो समग्र पत्रको गणितले हामीलाई के भन्न खोजिराखेको छ भन्ने कुरा बुझ्न जरुरी छ।
सही कुरा। ठिक छ, ठाउँमै आइपुग्यौं। अब कुनै ढिलाइ नगरी यसलाई सिधै अलि खोतेलेर हेरौँ।
पक्कै पनि। पञ्चाङ्ग र राशिफलको कुरा गर्दा धेरैलाई यो केवल भविष्यवाणी वा कुनै रहस्यमय कुरा जस्तो लाग्न सक्छ, तर आधारभूत रूपमा भन्नुपर्दा
आधारभूत रूपमा यो एउटा गणित नै हो, होइन र?
हो, ठ्याक्कै। यो समयको प्रकृति र यसका सम्भावित छलहरूलाई बुझ्ने एउटा प्राचीन र पूर्ण रूपमा गणितीय ढाँचा हो। पञ्चाङ्ग शब्द नै पञ्च र अङ्ग मिलेर बनेको छ। तिथि, वार, नक्षत्र, योग र करण।
भनेपछि यसले हामीलाई कुन समयमा सूर्य र चन्द्रमाको स्थिति कस्तो छ भन्ने देखाउँछ?
एकदम। र त्यसले पृथ्वीमा कस्तो प्रकारको ऊर्जा वा गुरुत्वाकर्षणको प्रभाव परिराखेको हुन सक्छ भन्ने गहिरो अन्तर्दृष्टि दिन्छ। आजको स्रोत सामग्रीलाई हेर्दा यसले समग्र दिनको खाका मात्र कोरेको छैन, बरु मनुष्यको मनोवैज्ञानिक अवस्था र सम्भावित घटनाक्रमको सुरुवात पनि दिएको छ।
त्यसो भए स्रोत सामग्रीको प्रारम्भिक तथ्याङ्कबाट सुरु गरौँ। फागुन 10 गते आइतबारको दिन सूर्योदय बिहान 6 बजेर 37 मिनेटमा हुन्छ भने सूर्यास्त बेलुका 5 बजेर 59 मिनेटमा हुनेछ।
अनि चन्द्र राशि चाहिँ मेष रहेको छ। यो फल्गुन शुक्ल पक्षको दिन हो।
तर एकछिन है, जब हामी दिनको भित्री तहमा प्रवेश गर्छौं, त्यहाँ समयको विभाजन निकै अनौठो देखिन्छ। स्रोत सामग्रीमा दिउँसो ठिक 12 बजे तिथि पञ्चमीबाट षष्ठीमा जाने र करण बलाओबाट कौलाउमा परिवर्तन हुने कुरा उल्लेख छ।
यो निकै रोचक पोइन्ट हो।
दिनहुँ पत्रो हेर्ने बानी नभएकाहरूका लागि यो बलाओबाट कौलाउमा जानु भनेको ठ्याक्कै के हो? के यो समयको एउटा नाम मात्र हो कि यसको पछाडि कुनै खगोलीय यथार्थ छ?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। यो कुनै नाम परिवर्तन मात्र पक्का पनि होइन। खगोल विज्ञानको दृष्टिकोणबाट हेर्दा तिथि भनेको सूर्य र चन्द्रमा बीचको कोणीय दूरी वा एङ्गुलर डिस्टेन्स हो।
भनेपछि ग्रहहरूको आपसमा अवस्थान।
हो, जब चन्द्रमा सूर्यभन्दा 12 डिग्री अगाडि बढ्छ, एउटा तिथि पूरा हुन्छ र करण भनेको ठ्याक्कै एउटा तिथिको आधा भाग हो, अर्थात् 6 डिग्रीको दूरी। त्यसैले दिउँसो ठिक 12 बजे पञ्चमी तिथि सकिएर षष्ठी लाग्नु र सँगसँगै करण पनि परिवर्तन हुनुको अर्थ छ।
यसको अर्थ कस्तो खालको निकाल्न सकिन्छ त?
यसको अर्थ हो, त्यस ठिक समयमा चन्द्रमा र सूर्यको सापेक्षिक स्थितिले अन्तरिक्षमा एउटा निश्चित गणितीय बिन्दु पार गर्दैछ। यसले गर्दा पृथ्वीमा पर्ने प्रकाश र गुरुत्वाकर्षणको सूक्ष्म सन्तुलनमा परिवर्तन आउँछ।
ओहो, भनेपछि यो त घडीको सुईले 12 बजाएको जस्तो मानव निर्मित समय मात्र होइन रहेछ। यो त अन्तरिक्षमा दुई विशाल पिण्डहरूको स्थितिमा परिवर्तन आएको प्राकृतिक बिन्दु पो रहेछ।
ठिक भन्नुभयो। हामीले बनाएको घडी त एउटा अनुमान मात्र हो।
अनि नक्षत्र र योगको कुरा पनि यस्तै खगोलीय गणितमै आधारित होला, होइन र? साँझ 18 बजेर 54 मिनेट अर्थात् 6 बजेर 54 मिनेटसम्म अश्विनी नक्षत्र छ र त्यसपछि भरणी नक्षत्र लाग्नेछ भनिएको छ। उता योगको हकमा भने दिउँसो 2 बजेर 18 मिनेटसम्म शुक्ल योग रहन्छ र त्यसपछि ब्रह्मयोग सुरु हुन्छ।
बिल्कुल। नक्षत्र भनेको हाम्रो सौर्यमण्डलको पछाडि रहेको ताराहरूको समूह हो, जसको अगाडिबाट चन्द्रमा गुज्रिराखेको हुन्छ। अश्विनी नक्षत्रलाई ऊर्जा र सुरुवातको प्रतीक मानिन्छ भने साँझपाख सुरु हुने भरणी नक्षत्रलाई अलि बढी कलात्मक र रचनात्मक मानिन्छ।
यसको सिधा अर्थ दिनभरिको समयको भाइब एउटै हुँदैन भन्ने हो।
एकदम सही कुरा। बिहान र दिउँसोको समय जति सक्रिय र हतारको हुन सक्छ, सन्ध्यपाकको समय अलि फरक प्रकृतिको, अलि गहिरो र रचनात्मक हुन सक्छ। योगले पनि सूर्य र चन्द्रमाको संयुक्त देशान्तरको योगफललाई जनाउँछ, जसले दिनको समग्र वातावरणलाई प्रभाव पार्छ।
सुन्दा त निकै तर्किक लाग्छ। यदि कुनै व्यक्तिले आफ्नो दिनको योजना बनाउँदैछ भने बिहान 10 बजे गर्ने काम र दिउँसो 3 बजे गर्ने कामलाई एउटै तराजुमा राख्नु सायद व्यावहारिक हुँदैन।
पक्कै पनि हुँदैन। समयको लयसँग आफ्नै लय मिलाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो समग्र आकाशीय गतिविधिको प्रभाव मानिसहरूको दैनिकीमा कसरी पर्छ भनेर हेरौँ। स्रोत सामग्रीले फागुन 10 गतेलाई विभिन्न राशिहरूका लागि फरक फरक तरिकाले विश्लेषण गरेको छ। सुरुमा ती राशिहरूको कुरा गरौँ जसका लागि यो दिन निकै गतिवान र सकारात्मक देखिन्छ।
हुन्छ, उत्साहजनक राशिहरूबाटै सुरु गरौँ।
मेष राशिका लागि नयाँ अवसरको सम्भावना र सामाजिक समारोहमा सहभागी हुने योग छ भनिएको छ। अनि मिथुन राशिको हकमा आम्दानीमा वृद्धि, व्यवसायमा लाभ र साझेदारीमा सकारात्मक प्रगति हुने संकेत छ।
यहाँ रहेछ हामीले यो जानकारीलाई व्यावहारिक रूपमा उतारेर हेर्नुपर्छ। मेष राशिका मानिसहरू स्वभावले अलि बढी ऊर्जावान र पहलकर्ता हुन्छन्। आज चन्द्रमा पनि मेष राशिमै छ।
आहा, जसले उनीहरूको त्यो नेचुरल ऊर्जालाई थप मलजल गरेको छ भने बुझ्न सकियो।
एकदम। अर्कोतर्फ मिथुन राशि संचार र बौद्धिकताको प्रतीक हो। कल्पना गरौं, आज कुनै व्यावसायिक बैठक भइरहेको छ। मेष राशिको व्यक्तिले नयाँ र आतिली योजना अगाडि सार्न सक्छ।
अनि मिथुन राशिको व्यक्तिले त्यसलाई तर्कपूर्ण ढङ्गले सम्झौतामा परिणत गर्न सक्छ।
ठ्याक्कै त्यही हो। मिथुनका लागि साझेदारीमा प्रगति भन्नुको अर्थ नै आरुसँगको संवाद र सहकार्यले मूर्त रूप लिनु हो।
यो उदाहरणले कुरालाई निकै प्रष्ट पार्छ। अब कन्या र कुम्भ राशितर्फ लागौं। कन्या राशिका महत्त्वपूर्ण कार्यहरू सफल हुने र व्यापारमा प्रतिष्ठा बढ्ने भनिएको छ।
अनि कुम्भ राशिलाई नि?
उता कुम्भ राशिका लागि धन लाभ, सामाजिक मान्यता र रोकिएका काम बन्ने बलियो सम्भावना छ। तर एउटा कुरा, यो रोकिएका काम बन्नु र सामाजिक मान्यता पाउनु बीचको मनोवैज्ञानिक सम्बन्ध के हो? किनकि काम त सधैँ नै बन्छन् वा रोकिन्छन् नि।
यसलाई समाजशास्त्रीय र मनोवैज्ञानिक दृष्टिकोणबाट हेर्दा निकै रोचक अर्थ निस्कन्छ। जब कुनै काम लामो समयसम्म रोकिन्छ, यसले मानिसको आत्मविश्वासलाई भित्रभित्रै खाइराखेको हुन्छ।
हो, त्यो त एकदम ठिक भन्नुभयो। फ्रस्ट्रेसन बढ्छ।
कुम्भ राशिका लागि आज त्यो बटलनेक वा अवरोध खुल्ने दिन हो। अवरोध हटेपछि आउने मानसिक शान्तिले व्यक्तिको आत्मविश्वास ह्वात्तै बढाउँछ।
अनि त्यही बढेको आत्मविश्वासका साथ जब मानिस समाज वा कार्यक्षेत्रमा प्रस्तुत हुन्छ, स्वाभाविक रूपमै उसले सामाजिक मान्यता र प्रशंसा प्राप्त गर्छ।
ठ्याक्कै। कन्या राशिको हकमा पनि त्यही हो। प्रतिष्ठा भनेको रातारात बन्ने कुरा होइन, यो महिनाौंको मेहनत आज एउटा सफल बिन्दुमा पुगेपछिको परिणाम हो।
त्यसैगरी धनु राशिलाई बौद्धिक तथा शैक्षिक क्षेत्रमा प्रगति र सुखद समाचार मिल्ने भनिएको छ। मकर राशिको विवरण त अझै विशिष्ट छ। बल र बुद्धिको संयोजनले प्रतिस्पर्धामा विजय दिलाउनेछ।
यो सुन्नमा निकै गजब छ।
यहाँ बल र बुद्धि भन्नाले केवल शारीरिक शक्ति र किताबी ज्ञान मात्र भन्न खोजेको त पक्कै होइन होला। के यो भनेको रणनीतिको कुरा हो?
एकदम। मकर राशि स्वभावले कर्मठ र लक्ष्य उन्मुख हुन्छ। बल र बुद्धिको संयोजनको अर्थ हो आँखा चिम्लेर कडा मेहनत गर्नु, अर्थात् बल मात्र पर्याप्त हुँदैन र योजना मात्र बनाएर बस्नु वा बुद्धि मात्र लगाउनु पनि काम लाग्दैन।
दुवैको ब्यालेन्स्ड अप्रोच चाहिन्छ भन्ने कुरा हो।
हो, आज मकर राशिका व्यक्तिहरूले सही ठाउँमा, सही समयमा, सही मात्रामा ऊर्जा लगाउन सक्नेछन्। यदि कुनै प्रतिस्पर्धा छ, चाहे त्यो जागिरको अन्तर्वार्ता होस् वा व्यापारिक टेन्डर, उनीहरूले विपक्षीको कमजोरी बुझेर आफ्नो शक्ति प्रदर्शन गर्न सक्नेछन्।
समग्रमा यी छवटा राशिका लागि आजको दिन अवसरहरूलाई क्यास गर्ने दिन हो भनेर बुझ्न सकियो।
पक्कै पनि अवसर सबैलाई आउँछ, तर त्यसको स्वरूप राशि अनुसार फरक हुन्छ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ।
तर अब कुराकानीको मोड अलिकति परिवर्तन गरौँ। सबैका लागि दिन उज्यालो मात्र छैन। स्रोत सामग्रीमा केही राशिहरूले विशेष सतर्कता अपनाउनु पर्ने कुरा पनि प्रस्तावसँग उल्लेख छ।
जस्तै कुन कुन राशि?
जस्तै वृष राशिका लागि निर्णय गर्दा विशेष सतर्कता आवश्यक छ भनेको छ र अवसरको नाममा प्रलोभन आउन सक्ने चेतावनी दिएको छ। त्यसैगरी वृश्चिक राशिको हकमा परिस्थिति चुनौतीपूर्ण हुन सक्ने र निर्णय गर्नु अघि गहन मूल्याङ्कन अपरिहार्य रहेको बताइएको छ।
यो पनि व्यावहारिक नै लाग्छ सुनेर।
तर प्रश्न के उठ्छ भने प्रलोभन आउँछ वा परिस्थिति चुनौतीपूर्ण छ भन्दैमा मानिसहरू घरमै लुकेर बस्ने कुरा त भएन नि। यसलाई व्यवहारमा कसरी लागू गर्ने?
घरमै लुकेर बस्ने भनेको पक्कै होइन। यसलाई हामीले एउटा मनोवैज्ञानिक सतर्कता अर्थात् साइकोलोजिकल बफरको रूपमा लिनुपर्छ। प्रलोभन भनेको सधैँ कोही खराब मान्छे आएर ठग्न खोज्नु मात्र होइन।
अरू कस्तो प्रलोभन हुन सक्छ र?
यो कुनै आकर्षक तर जोखिमपूर्ण लगानीको प्रस्ताव हुन सक्छ वा एकै दिनमा धनी बन्ने खालको कुनै इमेल हुन सक्छ। वृश्चिक राशिले आज यस्ता तत्काल फाइदा देखिने कुराहरूमा शङ्काको दृष्टिले हेर्नुपर्छ।
आहा, इमिडिएट ग्रेटिफिकेसनलाई इग्नोर गर्ने।
हो, वृश्चिक राशिको हकमा गहन मूल्याङ्कन भन्नुको अर्थ पज बटन थिच्नु हो। कुनै सम्झौतामा हस्ताक्षर गर्नु अघि दुई पटक पढ्नु वा कुनै कडा इमेल पठाउनु अघि एक घण्टा कुर्नु नै आजको लागि सबैभन्दा राम्रो रणनीति हो।
त्यो पज बटनको उपमा एकदमै सन्दर्भिक लाग्यो। अब कर्कट र मीन राशिको कुरा गरौँ। कर्कट राशिलाई कुनै पनि कार्य सम्पन्न गर्न दोहोरो प्रयास चाहिनेछ र सानो स्वास्थ्य चुनौती आउन सक्ने भनिएको छ।
मीन राशिको झैँ कस्तो छ त?
मीन राशिको हकमा त झन अपेक्षित परिणाम प्राप्त नहुन सक्ने र अनावश्यक खर्च बढ्ने सम्भावना देखिएको छ। मीन राशिका व्यक्तिहरूले त आज आफ्नो क्रेडिट कार्ड नै कतै लुकाएर राख्नुपर्ने जस्तो देखियो नि।
हो, भौतिक रूपमै क्रेडिट कार्ड लुकाउनु एउटा निकै राम्रो र व्यावहारिक उपाय हुन सक्छ। सच्चाइ भन्नुपर्दा मीन राशिका लागि आजको मुख्य पाठ भनेकै अपेक्षाहरूको व्यवस्थापन र वित्तीय संयमता हो।
यस, एउटा डिसिप्लिन त मेन्टेन गर्नै पर्छ।
जब हामीलाई पहिल्यै थाहा हुन्छ कि आज खर्च बढ्न सक्छ, तब हामी इम्पल्स बाइङ अर्थात् अवेगमा आएर गरिने किनमेलबाट बच्न सक्छौं। उता कर्कट राशिको दोहोरो प्रयासको कुरा गर्दा यसले मानिसको इगो वा अहंकारलाई जोगाउन मद्दत गर्छ।
कसरी जोगाउन मद्दत गर्छ?
यदि पहिलो पटक फोन गर्दा काम बनेन वा इमेलको जवाफ आएन भने निराश भएर बस्नुको साटो दोस्रो पटक प्रयास गर्नुपर्छ भन्ने मानसिकता पहिल्यै तयार हुन्छ। पूर्व तयारी नै यहाँ मुख्य कुरा हो।
यो बुझाइ सच्चै महत्त्वपूर्ण छ। यदि अगाडिको बाटो अप्ठ्यारो छ भने पहिले थाहा भयो भने मानिसहरूले त्यही अनुसारको तयारी गर्न सक्छन् र ठेस लागे पनि मानसिक रूपमा भट्किँदैनन्।
सही कुरा।
अब बाँकी रहे दुईवटा राशि, सिंह र तुला। यी दुई राशिको अवस्था सुन्दा अलि शान्त प्रकृतिको देखियो। न त ठूलो दौडाधुप, न त ठूलो चेतावनी। सिंह राशिको हकमा आजको श्रमले भविष्यमा प्रतिष्ठा बढाउने र साथीभाइले मनोबल उच्च राख्ने कुरा छ।
अनि तुलाको बारेमा के उल्लेख छ नि?
तुला राशिको हकमा शारीरिक स्वास्थ्य सन्तोषजनक रहने र प्रियजनसँग भेटघाट हुने कुरा छ। यो त जीवनको मेन्टेनेन्स मोड जस्तो पो सुन्यो त।
ठ्याक्कै त्यही हो। जीवनमा हरेक दिन युद्ध जित्नुपर्ने वा चिथा पार्नुपर्ने आवश्यकता हुँदैन। सिंह राशिको लागि आजको दिन भनेको बिउ रोप्ने दिन हो। आज गरेको मेहनतको फल सायद आजै नदेखिएला, तर यसले भविष्यको जाग बलियो बनाउँदैछ।
त्यसो भए साथीभाइको साथले त्यसमा झन मद्दत पुगाउने भयो।
हो, साथीभाइको साथले त्यो जाग निर्माणमा इँटा थप्ने काम गर्छ। र तुला राशिको लागि यो दिन आफूले कमाएका सम्बन्धहरू र स्वास्थ्यको आनन्द लिने दिन हो। प्रियजनसँग समय बिताउनु र आफ्नो स्वास्थ्य सन्तुष्टजनक हुनु भनेको पनि आधुनिक जीवनको एउटा ठूलो उपलब्धि नै हो नि।
पक्कै पनि। कहिलेकाहीँ शान्त रहनु र सन्तुलनमा जिउनु नै सबैभन्दा ठूलो सफलता हो। समग्रमा फाल्गुन 10 गतेको यो पञ्चाङ्ग र राशिफलको सार निकाल्ने हो भने यो दिन आकाशीय गतिविधिको परिवर्तन र विभिन्न राशिहरूका लागि अवसर तथा चुनौतीको एउटा मिश्रित पोको हो।
एकदम सही निष्कर्ष।
कसैका लागि आज एक्सेलरेटर थिच्ने दिन हो भने कसैका लागि ब्रेकमा खुट्टा राखेर वरिपरिको अवस्था निहाल्ने दिन हो।
निष्कर्षमा भन्नुपर्दा यो स्रोत सामग्रीको सबैभन्दा ठूलो मूल्य भनेकै यसले हामीलाई एजेन्सी अर्थात् नियन्त्रणको अनुभूति दिन्छ। ज्योतिष वा पञ्चाङ्गलाई मानिसहरूले प्राय जे लेखेको छ त्यही हुन्छ भन्ने भाग्यवादको रूपमा बुझ्छन्।
हो, धेरैको धारणा त्यस्तै हुन्छ।
तर आजको हाम्रो यो विश्लेषणले के देखाउँछ भने आकाशीय पिण्डहरूले मौसमको भविष्यवाणी जस्तै एउटा वातावरण मात्र तयार गर्छन्। पानी पर्ने सम्भावना छ भन्दैमा रुझेरै बस्नुपर्छ भन्ने छैन। छाता ओढ्ने छनौट हाम्रो आफ्नै हो। अवसर आउँदा त्यसलाई चिन्नु र चुनौती आउँदा संयमता अपनाएर गलत निर्णयबाट बच्नु नै आजको मुख्य सिकाइ हो।
निकै सन्तुलित र व्यावहारिक निष्कर्ष। अब आजको यो स्रोत सामग्रीको मन्थनलाई बिट मार्नु अघि म एउटा फरक पतोबाट सोचिएको विचार छोड्न चाहन्छु। हामीले सुरुमा कुरा गर्यौं नि, ठिक दिउँसो 12 बजे तिथि र करण दुवै परिवर्तन हुँदैछ।
हो, गर्यौं। अनि अपराह्नतर्फ योग र नक्षत्र पनि फेरिँदैछन् भनेर पनि हामीले चर्चा गर्यौं।
एक्ज्याक्टली। प्राचीन खगोलविदहरूले समयलाई यति सूक्ष्म रूपमा नापेर आकाशीय ऊर्जा परिवर्तन हुने बिन्दुहरू तोकेका छन्। तर अर्कोतर्फ हाम्रो आधुनिक कर्पोरेट जीवनशैलीले मानिसलाई बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म मसिन जस्तै एउटै गतिमा काम गर्न बाध्य बनाउँछ।
यो चाहिँ सोच्नै पर्ने कुरा हो।
सोच्नुहोस् त, जब ठिक दिउँसो 12 बजेपछि अन्तरिक्षको गणित नै फेरिन्छ, के हाम्रो आफ्नै आन्तरिक ऊर्जा, सोच्ने तरिका र निर्णय गर्ने क्षमता पनि यो प्राकृतिक प्रहारसँगै परिवर्तन भइराखेको हुँदैन र?
पक्कै पनि हुन्छ होला।
सायद दिउँसो काममा लाग्ने अल्छीपन वा एकाग्रतामा आउने कमी, जसलाई हामीले कफी वा चिया खाएर दबाउन खोज्छौँ, त्यो हाम्रो अल्छीपन नभएर ब्रह्माण्डको यो सूक्ष्म समय विभाजनसँग हाम्रो शरीरको प्राकृतिक तालमेल पो हो कि? के हामीले प्रकृतिको यो परिवर्तनशील लयलाई व्यवस्था गरेर आफ्नो दैनिक उत्पादकत्वलाई कृत्रिम रूपमा नापिरहेका त छैनौँ? यो पक्कै पनि गहिरिएर विचार गर्नुपर्ने कुरा छ।
मस्त। चिया खाएर यसैको बारेमा सोच्न मजा आउँछ।
यही रोचक प्रश्न र चिन्तनका साथ आजको यो गहन छलफललाई यहीँ विश्राम दिन्छौँ। समयको यो गतिशील चक्र र यसभित्र लुकेका सम्भावनाहरूलाई बुझ्न आजको मन्थनले पक्कै पनि एउटा नयाँ दृष्टिकोण दिएको हुनुपर्छ। यसै गरी नयाँ तथ्य र विश्लेषणहरू लिएर फेरि भेट्नेछौँ। सकारात्मक ऊर्जाका साथ अगाडि बढौँ र समयको छलसँगै पौडिन सिकौँ। बिदा हौँ।